सबैलाई ख्रीष्ट येशूको नाम जय मसीह छ। म तपाईँकै साथी नथानिएल फेरि पनि छोटो वचनको साथमा तपाईँहरूको बिचमा आइसकेको छु र मलाई आशा छ आजको वचनले तपाईँ र मलाई पक्कै आशिष लिएर आउनेछ। म तपाईँहरूलाई एउटा कुरा के भन्न चाहन्छु भने आज धेरै मानिसहरू डराउँदछन्। डर शैतानबाट छ मेरो मण्डली परिवार। डर कहिल्यै पनि परमेश्वरबाट आउँदैन। बाइबल धर्मशास्त्रमा हामी पाउँछौँ कि यो संसारको सबैभन्दा धर्मी व्यक्तिको नाउँमा चाहिँ अयुबलाई गनिन्थ्यो। तर पनि अयुबको जीवनमा समस्या आयो, अयुबको जीवनमा कष्ट आयो, मृत्यु आयो, सबै कुरामा सतावट आयो। अनि म सोच्ने गर्थेँ, प्रभु किन अयुबको जीवनमा यति धेरै समस्या आयो, अयुब यति असल व्यक्ति भएर पनि। तर जब अगुवाई हुँदै म अयुबको पुस्तक पढ्दै गर्दाखेरि अयुबको पुस्तक 3:24-25 हामी पाउँछौँ। त्यहाँ के लेखेको छ भने अयुबले भन्नुहुन्छ कि जुन जुन कुराको मलाई डर थियो, जुन जुन त्रासले मलाई तर्साउँथे र जुन जुन कुरादेखि म डराउँथेँ, ती सबै कुरा मेरो जीवनमा हुन आयो। मेरो मण्डली परिवार, अयुबको जीवनमा समस्या आउनु पाप थिएन, तर एउटा कुरा थियो, त्यो चाहिँ डर थियो। त्यही भएर म तपाईँलाई भन्न चाहन्छु, प्लिज मेरो मण्डली परिवार, तपाईँ र म डराउने होइन। बाइबल धर्मशास्त्रले हामीलाई सिकाउँछ कि मैले तिमीलाई डरको होइन, मैले तिमीलाई निडरता र विश्वासको आत्मा दिएको छु। यशैया 41:10 पदले पनि भन्छ कि नडराऊ, म तिमीहरूलाई सहायता गर्नेछु, म तिमीहरूलाई सिकाउनेछु र म तिमीहरूलाई कृपा गर्नेछु भन्छ नि त बाइबलले। म तिम्रो साथ छोड्दैन भन्छ। अनि भजन सङ्ग्रह 23 हामी सबैले पढ्ने वचन हो है। परम परमेश्वर मेरो गोठालो हुनुहुन्छ, म कुनै घटी हुने छैन। उहाँले म अन्धकारमय घाँटी भएर जानु परे तापनि म डराउँदैन, किनभने मेरो परमेश्वर मेरो सुरक्षा गर्नुहुन्छ। मेरो प्रिय मण्डली परिवार, नडराउनुहोस्। यदि डर तपाईँमा छ भनेपछि जुन कुरादेखि तपाईँ डराउनुहुन्छ नि, कसैले मलाई छोडेर जाला भनेर डराउनुहुन्छ भने त्यो व्यक्तिले तपाईँलाई छोड्छ। यो समस्या मेरो जीवनमा आउँछ कि भनेर तपाईँ डराउनु भयो भने त्यो समस्या 100% तपाईँको जीवनमा आउँछ, किनभने शैतानको सबैभन्दा ठुलो द्वार खोलिदिने एउटा भाग छ हाम्रो जीवनमा, त्यो चाहिँ डर हो। नडराउनुहोस्। एउटा कुरा, सत्य कुरा तपाईँलाई भनौँ, तपाईँको नाउँमा योना होइन जो चाहिँ छालले तपाईँलाई डुबाउला, समस्या आउला। तपाईँको नाउँमा प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। यदि छाला आए तापनि, समस्या आए तापनि, तपाईँ डुब्न खोजे तापनि हाम्रो येशू ख्रीष्ट उठेर तपाईँ र मलाई बचाउनुहुनेछ। आमेन। त्यही भएर निश्चिन्त हुनुहोस्। डरलाई भन्नुहोस्, तेरो र मेरो सम्बन्ध छैन। नडराउनुहोस्, जस्तो सुकै परिस्थिति आउला, मानिसहरूले तपाईँ र मलाई के भन्ला, परिस्थितिले तपाईँ र मलाई के भन्ला, समस्याले के भन्ला, के होला मेरो जीवनमा, परमेश्वरमाथि भरोसा राख्नुहोस्। बाइबलले भन्छ नि, किन चिन्तित हुन्छौ, किन डराउँछौ, परमेश्वर तिमीहरूसँग हुनुहुन्छ, बाइबलले भन्छ। त्यही भएर म तपाईँहरूलाई भन्न चाहन्छु, डर एउटा यस्तो नराम्रो चिज हो जसले चाहिँ शैतानको निम्ति र हाम्रो जीवन।